त्यही भएर परदेशी जीवनमा भए पनि यसरी गीतसंगीत बजाएर पनि मनलाई शान्ति पार्नुपर्ने हुन्छ। ल त अब जानुहोस् न त भाइ, तुलसी भाइ एउटा।
पल्लो खोलो पल्लो खोलो पल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो बनेर हो राजु, कमिलाको गोलो भनेर। झट्टै माया लैजाउँ भने, झट्टै माला लैजाउँ भने। त्यति नै।
यति हो। ल अर्को कुनै छ भने अर्को शब्दमा हान्नुहोस् सम्झेर।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई। लु भयो दाइ।
भयो, एकदम राम्रो छ भाइको भोइस चाहिँ, कर्ड पनि राम्रो हान्नुहुँदो रहेछ तपाईँ। ल यो चाहिँ एकदम रहिरहनेछ है भाइ रेकर्ड। अरू जान्छ?
Thank you दाइ।
अरू अर्को कुनै शीर्षक छैन?
छैन दाइ, छैन, अब ट्राई गरेर फेरि आउँदो दिनहरूमा।
अनि अब अहिलेसम्म त हाम्रो ड्युटी पनि राम्रै चलिरहेछ होइन, ओटी सोटी भन्ने त्यस्तै हो। अब भनौँ मौसमको कारणले पनि, बर्सातको कारणले पनि कामलाई त्यति बाधा पुऱ्याइरहेको छ। त्यो चाहिँ अब यो आजको गुड फ्राइडेलाई चाहिँ यसरी सदुपयोग गर्नुपर्ने हुन्छ म्युजिकको धुनमा। हिन्दी त आउँदैन होला नि तपाईँलाई, के आउँछ? अच्छा, कति अझै 2-3 मिनटको भइसक्यो होइन। अनि हौ ला के हो, कुनै डायलग छ भने बोल्नु न हौ माइला भाइ। हौ।
छैन हौ दाइ डायलग।
होइन। ल त अरू केही भन्नु छ लास्टमा भाइ?
छैन दाइ, अब फेरि ट्राई गर्ने फेरि फेरि।
घरको कतिको याद आउँछ त भाइ?
घरको याद आउँछ नि।
आउँछ होइन, सबैलाई आउँछ नि परदेशमा। ल यो अहिलेको यो टपिकलाई चाहिँ म यहाँ समाप्त गरेँ। अर्कोचोटि फेरि अर्को धुन लिएर आउनुपर्ने हुन्छ हप्तै पछि। तपाईँको राम्रो छ यहाँ, ल प्रगति धेरै राम्रो छ।